नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज हामीले शिक्षक सेवा आयोगको तयारीका लागि दरबार हाईस्कुल सम्बन्धी 60वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। लागौँ आजका विषयवस्तुहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन आउँछ विक्रम सम्वत 1910 असोज 27 गते। त्यस्तै गरेर दोस्रो प्रश्न नम्बर 2, दरबार हाईस्कुल सुरुमा कहाँ स्थापना गरिएको थियो? यसको सही उत्तर हुन आउँछ जङ्गबहादुरको थापाथली दरबार दाखचोक अगाडिको भुइँतलामा स्थापना गरिएको थियो। अब प्रश्न नम्बर 3 हेरौँ, दरबार हाई स्कुलको सञ्चालन र सुपरिवेक्षण गर्ने जिम्मा कसलाई दिइएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ मिस्टर रोसलाई दिएको थियो। त्यस्तै गरेर 4 नम्बरको प्रश्न हेरौँ, के छ भन्दाखेरि दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक को हुन् भन्ने छ। यसको सही उत्तर हुन्छ मिस्टर क्यानिन। त्यस्तै गरेर 5 नम्बरको प्रश्न रहेको छ, के रहेको छ भन्नुहुन्छ भने थापाथलीको दाखचोकबाट दरबार हाई स्कुललाई कहाँ सारिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ सेतो दरबारमा सारिएको थियो है। त्यस्तै गरेर 6 नम्बरको प्रश्न रहेको छ, थापाथलीको दाखचोकबाट सेतो दरबारमा दरबार हाई स्कुललाई कहिले सारिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1945मा। त्यस्तै गरेर 7 नम्बरको प्रश्न रहेको छ, दरबार हाई स्कुलको आफ्नै छुट्टै भवन निर्माण गरिदिने प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हो राणा प्रधानमन्त्री वीर शमशेर। त्यस्तै गरेर 8 नम्बरको प्रश्न के रहेको छ भन्नुहुन्छ भने वीर शमशेरले दरबार हाई स्कुलको आफ्नै भवन कहिले निर्माण गरिदिएका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन आउँछ विक्रम सम्वत 1948मा। के गरेका रहेछन् त भन्दाखेरि वीर शमशेरले चाहिँ दरबार हाई स्कुलको आफ्नै भवन चाहिँ निर्माण गरिदिएका रहेछन्। त्यस्तै गरेर प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 के रहेको छ भन्दाखेरि वीर शमशेरले दरबार हाई स्कुलको आफ्नै सुन्दर भवन निर्माण कहाँ गरिदिएका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन आउँछ रानी पोखरीको पश्चिमपट्टि भोटाहिटी अगाडि चाहिँ उनले निर्माण गरिदिएका रहेछन्। त्यस्तै गरेर 10 नम्बरको प्रश्न के रहेको छ भन्नुहुन्छ भने जुन त्यो भवन रहेको थियो उक्त भवनको माथिल्लो तलामा दरबार हाईस्कुल सञ्चालन गरिएको थियो, हामीले त्यहाँ हेरिहाल्यौँ। त्यस्तै गरेर भने तल्लो तलामा चाहिँ के सञ्चालन गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ रानी पोखरी पाठशाला भन्ने रहेको थियो। त्यस्तै गरेर 11 नम्बरको प्रश्नलाई हामीले हेरौँ, के रहेको छ भन्नुहोला भने रानी पोखरी पाठशाला कसको पालामा स्थापना गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ प्रधानमन्त्री रणदीप सिंहको पालामा गरिएको थियो। अब 12 नम्बरको प्रश्न हामी हेरौँ। 12 नम्बरको प्रश्न के रहेको छ भन्नुहोला तपाईँहरूले भने दरबार हाई स्कुलका प्रथम 3 छात्र को को थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ भीमजङ, हैन, जगतजङ र जितजङ। अब यसबारेमा अलिकति थोरै चर्चा के गरौँ भनेदेखि नि जुन यो भीमजङ भन्ने छन् नि, यी भीमजङ भनेका चाहिँ को हुन् भन्नुहोला भने जङ्गबहादुरको प्रसाद लक्ष्मीपट्टिका छोरा चाहिँ रहेछन् है यी भीमजङ भनेका चाहिँ। यो कुरा पनि हामीले बुझ्यौँ। अब त्यसपछि हामी 13 नम्बरको प्रश्नतर्फ लागौँ। 13 नम्बरको प्रश्न चाहिँ के रहेको छ भन्नुहोला भने दरबार हाई स्कुलमा सर्वप्रथम पुरस्कार वितरण कसले गरेका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर के हुन आउँछ भन्नुहुन्छ भने जेम्स स्काइनरले चाहिँ वितरण गरेका थिए। अब 14 नम्बरमा हेरौँ, त्यो सो पुरस्कारमा चाहिँ भीमजङलाई दोस्रो पुरस्कार वितरण गरिएको थियो। सो पुरस्कारको नाम के रहेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन आउँछ children picture book of quadruple भन्ने छ। अब यसमा थोरै के चर्चा गरौँ भन्नुहुन्छ भने साथीहरू, नोभेम्बर 19 1862 अर्थात् मङ्सिर 1921 त्यो पर्दो रहेछ। त्यहाँ चाहिँ के भएछ भन्दाखेरि जेम्स स्काइनरले चाहिँ यो पुरस्कार वितरण गरेको र भीमजङले चाहिँ दोस्रो पुरस्कार यो children picture book of quadruple उनले चाहिँ पाएको चाहिँ त्यहाँ उल्लेख गरिएको छ होइन। पछि चाहिँ स्काइनर जुवा जिती युरोप पलायन भएको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ होइन। स्कुल खोलिसकेपछि चाहिँ पुरस्कार वितरण भएको थियो भन्ने कुरा छ। त्यस्तै गरेर पुरस्कार कुन क्लासको थियो र के बापत दिएको थियो केही उल्लेख गरिएको त्यहाँ पाइँदैन। प्रथम पुरस्कार कसले पाएको थियो र स्काइनर के को हैसियतले पुरस्कार वितरण गरे सो कुरा पनि चाहिँ उल्लेख गरेको पाइँदैन। त्यस्तै गरेर हामीले 15 नम्बरको प्रश्नलाई हेरौँ, के छ भने 1990 सालको भूकम्पमा दरबार हाईस्कुल क्षतिग्रस्त भएपछि 2 वर्षसम्म कहाँ सञ्चालन गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ त्रिचन्द्र कलेजमा चाहिँ के गरेको थियो, सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 16 लाई हेरौँ, दरबार हाई स्कुललाई हाल के नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ भानु मा.वि चिनिन्छ। प्रश्न नम्बर 17 लाई हेरौँ के छ भने दरबार हाई स्कुललाई भानु मा.वि भनी कहिले नामाकरण गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2035 सालमा। अब हामी 18 नम्बरको प्रश्न हेरौँ के छ भन्दाखेरि सुरुमा जङ्गबहादुरका भाइ छोराले मात्र पढ्न पाउने उक्त विद्यालयमा कसका पालादेखि रोलबाला जर्नेलका छोराछोरी र मन परेका भाइ भारदारका सन्तानले पनि प्रवेश पाए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ रणोदीप सिंहको पालामा रहेछ है। त्यस्तै गरेर हामीले चाहिँ 19 नम्बरको प्रश्नलाई मध्यनजर गर्दा के देखिन्छ भन्नुहोला भने दरबार हाई स्कुलमा कसका पालादेखि सर्वसाधारण जनताका छोराछोरीले समेत प्रवेश पाए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ वीर शमशेर। 20 नम्बरको प्रश्न हेरौँ साथीहरू के छ भन्नुहोला भने कहिलेदेखि सर्वसाधारणले पनि दरबार हाई स्कुलमा प्रवेश पाए भन्दाखेरि विक्रम सम्वत 1942 देखि सर्वसाधारणले पनि दरबार हाई स्कुलमा के गरे प्रवेश पाएछन्। 21 नम्बरको प्रश्न हेरौँ के रहेछ भन्नुहोला भने दरबार हाई स्कुलमा अध्ययनरत विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गर्ने प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ वीर शमशेर। हेर्नुहोस् यहाँ के भएछ भन्नुहोला भने प्रधानमन्त्री वीर शमशेरले चाहिँ गोत्र हत्याको पाप मोचनका निमित्त हैन राखिदिएको 3 धारा पाकशाला गुठीको हैन त्यसलाई चाहिँ आयस्ता गुठी चलाई बाँकी रहेको रकमबाट दरबार स्कुलमा विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था भएको रहेछ। तर पछि चाहिँ गरिब तर जेहेन्दार विद्यार्थीलाई दिउँसो खाजा खान दिनुका साथै पाठ्य पुस्तक पनि किनिदिने व्यवस्था गरिएको रहेछ साथीहरू, हेर्नुहोस् है। त्यस्तै गरेर अब तपाईहरुले चाहिँ नि 22 नम्बरको प्रश्नतर्फ लागौँ के छ भन्नुहोला भने दरबार हाई स्कुलमा सर्वसाधारण जनतालाई खुल्ला गरिए तापनि आफ्ना छोराछोरीलाई त्यहाँ कसैले भर्ना गर्न आँट नगरेकोले भर्नाका लागि प्रोत्साहन गर्ने प्रधानमन्त्री को थिए भन्नुहोला भने हाम्रो देव शमशेर थिए। अघि सबभन्दा छोटो समयमा चाहिँ छोटो समय प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री पनि हुन् है साथीहरू, 144 दिन भएका थिए। त्यस्तै गरेर 23 नम्बरको प्रश्न के रहेको छ भन्नुहोला भने राणाका छोराछोरी र सर्वसाधारण जनताका छोराछोरीका बीचमा जातभातको कुरा उठ्न गई दरबार हाई स्कुलमा विद्यार्थी संख्या घट्न गएपछि विद्यार्थी आकर्षण गर्न के को व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ वर्षको नौमुरी धान एकमा, दुईमा चाहिँ महिनाको 5 रुपैयाँ भत्ता दिने, त्यस्तै गरेर तीनमा चाहिँ फागु खेल्न केही खर्चको व्यवस्था गर्ने। त्यस्तै हेर्नुहोस् है के भएछ भन्नुहोला भने चाहिँ दिउँसो खाजा खुवाउनको लागि त्यति बेला गुठीकै व्यवस्था गरिएको पनि रहेछ है। त्यसै गरेर 24 नम्बरमा लागौँ। 24 नम्बरको प्रश्न के रहेको छ भनेर भन्नुहोला भनेदेखि साथीहरू दरबार हाई स्कुलको स्थापनाकालीन सम्बन्ध कुन विश्वविद्यालयसँग थियो यसको तपाईँहरूले जान्नुभयो। यसको सही उत्तर हो कलकत्ता विश्वविद्यालय। यसको सही उत्तर हो कलकत्ता विश्वविद्यालय। अब यहाँ हेर्नुहोस् है, कलकत्ता विश्वविद्यालयले निर्धारित पाठ्यक्रम अनुसार दरबार स्कुलमा पढाइ हुन्थ्यो है। कलकत्ता विश्वविद्यालय चाहिँ जुन एउटा चाहिँ निर्धारित उसले चाहिँ के गर्दो रहेछ, पाठ्यक्रम दिएको हुन्थ्यो, त्यही पाठ्यक्रमका आधारमा चाहिँ दरबार स्कुलमा पढाइ हुने गर्दथ्यो। अब 25 नम्बरको प्रश्नलाई हामीले यसो मध्यनजर गर्दा के देखिन्छ भन्नुहोला भने स्थापनाकालीन समयमा सबैभन्दा बढी भार कुन विषयमा दिएको थियो? ल हेर्नुहोस् त, अङ्ग्रेजी भाषा शिक्षामा चाहिँ सबैभन्दा बढी भार दिइएको रहेछ। त्यस्तै गरेर हामी 26 नम्बरको प्रश्नतर्फ लागौँ। 26 नम्बरको प्रश्न के रहेको छ भन्नुहोला भने त्यस बखतमा दरबार हाई स्कुलको पढाइ र परीक्षाको माध्यम कुन भाषा थियो भनेर भन्नुहोला भने अङ्ग्रेजी भाषा रहेको थियो। त्यस्तै गरेर हामीले 27 नम्बरको प्रश्नमा हेरौँ के छ भन्दाखेरि विक्रम सम्वत 1982 ताका दरबार हाई स्कुलमा कस्तो प्रकारको परीक्षा प्रणाली रहेको थियो भन्ने प्रश्न छ। सही उत्तर हुन्छ कक्षा 5 सम्म मौखिक थियो, कक्षा 5 भन्दा माथि के थियो, लिखित रहेको थियो। त्यस्तै गरेर हामीले चाहिँ 28 नम्बरको प्रश्नलाई हामीले हेर्छौँ के रहेको छ भन्नुहोला भने त्यस समयमा दरबार हाई स्कुलमा कुन कुन विषय पढाउन पाइन्थेन भन्ने छ। हेर्नुहोस् है, पाइन्थ्यो भन्ने होइन नि, यहाँ पढ्न पाइन्थेन भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू नेपालको भूगोल र नेपालको इतिहास। तर विश्वको भूगोल र विश्वको इतिहास भन्ने पढाउन चाहिँ फेरि पाइन्थ्यो है साथीहरू। त्यस्तै गरेर 29 नम्बरको प्रश्न के रहेछ भन्दाखेरि त्यस बखतमा प्रचलित वार्षिक परीक्षा अन्तर्गत वर्षको कति पटक परीक्षा सञ्चालन गरिन्थ्यो भन्ने प्रश्न छ। यसको एन्सर 2 हुन्छ, 2 पटक गरिन्थ्यो। के भनिन्थ्यो? अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा। 30 नम्बरको प्रश्न के रहेको छ भन्नुहोला भने दरबार हाई स्कुलको परीक्षामा कति सालदेखि व्याकरण हेरिने परिपत्र गरिएको थियो भन्नुहोला भनेदेखि विक्रम सम्वत 1992 देखि हैन। त्यसै गरी चाहिँ के भन्छ भने नेपाली भाषा प्रकाशिनी समितिबाट छापिएको 2 पाने 2 पैसे पुस्तिका नेपाली कसरी शुद्ध लेख्ने श्री बालकृष्ण समले 1987 सालमा दरबार स्कुलका विद्यार्थीहरूलाई, त्यति बेला चाहिँ लड्का लड्की भनिँदो रहेछ क्या, निशुल्क बाँडेका थिए है। र त्यसै पुस्तकका आधारमा विक्रम सम्वत 1992 सालको परीक्षादेखि व्याकरण हेरिने परिपत्र पनि भएको थियो साथीहरू। त्यस्तै गरेर हामीले चाहिँ 31 नम्बरको प्रश्नलाई हेरौँ। के छ भने विक्रम सम्वत 1993 सालदेखि दरबार हाई स्कुलमा हप्ताको 2 पिरियड सिकाउन सुरुवात गरिएको विषय कुन थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो चित्रकला। तर नि साथीहरू यो चित्रकला विषय चाहिँ परीक्षामा चाहिँ समावेश गरिँदैन थियो है। त्यस्तै गरेर 32 नम्बरको प्रश्नलाई हेरौँ के छ भनेदेखि त्यही कालमा कक्षा 9 र 10 मा हप्ताको 45 मिनेटको धार्मिक शिक्षा कसबाट प्रदान गरिने व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो पण्डित कोमलनाथ अधिकारी। तर साथीहरू यहाँ भट्टराई भएछ, अधिकारी हुनुपर्ने हो है साथीहरू। अब प्रश्न नम्बर 33 तर्फ लागौँ। प्रश्न नम्बर 33 के रहेको छ भन्नुहोला भने खेलकुदमा सरिक गराउन कति कक्षादेखि स्कुलका विद्यार्थीलाई विभिन्न मण्डलमा बाँडिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ कक्षा 6 देखि। त्यस्तै गरेर 34 नम्बरको प्रश्नलाई हेरौँ के छ भने खेलकुदमा सरिक गराउन कति मण्डलमा विभाजन गरिएको थियो भन्नुहोला भनेदेखि फेरि त्यसलाई चाहिँ 5 मण्डलमा विभाजन गरिएको थियो। के के थिए त? आदित्य, सोम, बुध, बृहस्पति र शुक्र। यी चाहिँ 5वटा मण्डलको नाम के रहेछ? यी रहेछ है। त्यस्तै गरेर 35 नम्बरको प्रश्नलाई हामीले हेऱ्यौँ भने के देख्छौँ साथीहरू भन्दाखेरि 35 नम्बरमा के छ भन्दाखेरि त्यसै गरी विभाजन गरिएका मण्डली बीच कुन कुन खेल खेलाइन्थ्यो भन्ने प्रश्न छ। यसको सही उत्तर हो फुटबल, भलिबल र बास्केटबल खेलाइन्थ्यो। त्यस्तै गरेर 36 नम्बरको प्रश्नलाई हेरौँ। खेलमा मण्डलका बीच प्रतिस्पर्धा गराएर विजयी मण्डललाई केबाट पुरस्कृत गरिन्थ्यो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्थ्यो जुद्ध ढालबाट पुरस्कृत गरिन्थ्यो। त्यस्तै गरेर 37 नम्बरको प्रश्न छ, बालकृष्ण समले आफूले लेखेको नाटक दरबार स्कुलका छात्राबाट कहिले भोटाहिटीमा निर्मित मजलिस घरमा मञ्चन गरेका थिए? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1994मा उनले मञ्चन गरेका रहेछन्। त्यस्तै गरेर हामीले 38 नम्बरको प्रश्नलाई हेरौँ के छ भन्नुहोला भने बालकृष्ण समको सो नाटक सर्वसाधारण जनताले टिकटमा कहाँ हेर्न पाएका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ नयाँ सडकको सभागृहमा, हालको जुन विशाल बजार छ नि, हो विशाल बजार, हालको चाहिँ विशाल बजार हो साथीहरू। त्यसै गरेर हामी 39 नम्बरको प्रश्नतर्फ लागौँ। के छ भन्नुहोला भने त्यस नाटकमा मुकुन्द र इन्दिराको अभिनय कसले गरेका थिए? यसको सही उत्तर हुन्छ मुकुन्दको अभिनय गरेका थिए कृष्णप्रसाद तिमल्सिना र इन्दिराको अभिनय गरेकी थिइन् रमकेशरी बस्न्यातले। अब हामी 40 नम्बरको प्रश्नलाई हेरौँ। स्थापना कालमा दरबार हाई स्कुलमा कुन कुन दिन बिदा हुन्थ्यो भन्दाखेरि शनिबार चाहिँ हाफ छुट्टी आधा दिन हुन्थ्यो र आइतबार चाहिँ फुल छुट्टी पुरा दिन हुन्थ्यो। कसका पालादेखि दरबार स्कुलमा शुक्रबार आधा दिन र शनिबार पुरै दिन बिदा दिन थाल्यो? यसको उत्तर हुन्छ भीम शमशेर। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 42 तर्फ लागौँ। प्रश्न नम्बर 42 के रहेको छ भन्नुहुन्छ भने विक्रम सम्वत 1982 सालताका दरबार हाई स्कुलमा कुन कुन पाठ्यपुस्तक पढाइन्थे? यसको सही उत्तर हुन्छ पेरी चरण शङ्करको फर्स्ट बुक अफ रिडिङ, भण्डारकको संस्कृत ग्रामर, केपी बासुको अल्जेब्रा, जाघव चन्द्र चक्रवर्तीको अर्थमेटिक, नेसफिल्डको ग्रामर, पीसी रेनको कम्पोजिसन, भिसेन्ट स्मिथको हिस्ट्री, त्यस्तै गरेर डटेले स्ट्याम्पको जोग्राफी। अब 43 नम्बरको प्रश्न के रहेको छ भन्दाखेरि दरबार हाई स्कुलको अन्तिम परीक्षालाई कलकत्ता विश्वविद्यालयमा त्यस बखत के भन्ने चलन थियो? उत्तर चाहिँ इन्ट्रान्स परीक्षा भनिँदो रहेछ है साथीहरू। त्यस्तै गरेर हामीले 44 नम्बरको प्रश्नलाई हेरौँ। 44 नम्बरको प्रश्न के रहेको छ भन्नुहोला भने उक्त इन्ट्रान्स परीक्षाको केन्द्र कहाँ हुने गर्दथ्यो? अभियसली कलकत्तामा हुने गर्दो रहेछ। त्यस्तै गरेर हामीले 45 नम्बरको प्रश्नलाई हेरौँ। 45 नम्बरको प्रश्न के रहेको छ भन्नुहुन्छ भने सर्वसाधारण जनता मध्ये सर्वप्रथम उक्त इन्ट्रान्स परीक्षा पास गर्ने भनी कसलाई भनिन्छ भन्नुहोला भने बलमान सिंह। स्मरण रहोस् साथीहरू, यी बलमान सिंह भनेका मरिचमान सिंहका पिता हुन् है। त्यस्तै गरेर हामीले 46 नम्बरको प्रश्नतर्फ लागौँ। के हो भन्दाखेरि त्यस बखत सुरुमा इन्ट्रान्स पास भएर आउने व्यक्तिलाई कति रकम पुरस्कार दिइन्थ्यो भन्दाखेरि रु 500 दिइँदो रहेछ। त्यस्तै गरेर 47 नम्बरको प्रश्नलाई हेरौँ। के छ भने राणाहरूमा सो इन्ट्रान्स पास गर्ने प्रथम व्यक्ति को हुन् भन्दाखेरि अभियसली चन्द्र शमशेर हुन्। त्यस्तै गरेर 48 नम्बरको प्रश्नलाई हामीले मध्यनजर गरौँ। के छ भन्दाखेरि विक्रम सम्वत 1982मा कसलाई दरबार स्कुलको हेडमास्टरमा नियुक्ति गरिएको थियो? यसको सही उत्तर हुन्छ रुद्रराज पाण्डे। त्यस्तै गरेर 49 नम्बरको प्रश्नलाई हेरौँ। के छ भने रुद्रराज पाण्डेलाई कसको ठाउँमा हेडमास्टरमा नियुक्ति गरिएको थियो? यसको सही उत्तर हुन्छ शारदा प्रसाद मुखर्जी। त्यसै 50 नम्बरको क्वेसनलाई हामीले मध्यनजर गरौँ। के रहेको छ भन्दाखेरि सरदार रुद्रराज पाण्डेले कहाँबाट इतिहासमा एमए पास गरेर आएका थिए? यसको सही उत्तर हुन्छ इलाहाबाद विश्वविद्यालयबाट उनले के गरेका रहेछन्? एमए पास गरेर आएका रहेछन्। कहाँ केबाट? इतिहासबाट। त्यस्तै गरेर 51मा के छ भन्दाखेरि आफूले पढाएका विद्यार्थी दरबार हाई स्कुलमा हेडमास्टर भएर आएपछि स्कुल मात्र नभई नेपाल नै छोडेर भारत जाने शिक्षक को थिए भन्दाखेरि ईश्वरी दत्त रतौडी चाहिँ रहेछन्। यस्तै गरेर हामीले 52 नम्बरको प्रश्नलाई मध्यनजर गरौँ। के रहेको छ भन्नुहोला भने विक्रम सम्वत 1981-82 तिर कक्षा 9 र 10 मा पढाउने शिक्षकको योग्यता कति तोकिएको थियो भन्नुहोला भने स्नातक पास गरेको हुनु पर्दो रहेछ। त्यस्तै गरेर सोही समयमा कक्षा 7 सम्म पढाउने शिक्षकको योग्यता कति तोकिएको थियो भन्ने प्रश्न छ। आइए पास गरेको हुनु पर्दो रहेछ। त्यस्तै गरेर 54 नम्बरमा के रहेको छ भन्दाखेरि सोही समयमा कक्षा 6 सम्म पढाउने शिक्षकको योग्यता चाहिँ कति तोकिएको थियो भन्दाखेरि इन्ट्रान्स पास गर्नु पर्दो रहेछ उसले। त्यस्तै गरेर 55 नम्बरमा के छ भन्नुहोला भने विक्रम सम्वत 1987 ताका एमए पास गरेका शिक्षकलाई कति तलबको व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो वार्षिक रूपमा 1800 रुपियाँ चाहिँ तलबको रूपमा व्यवस्था गरिएको रहेछ साथीहरू। 56 नम्बरको प्रश्न हेरौँ। सोही समयमा बीए पास गरेका शिक्षकलाई कति तलबको व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ वार्षिक रूपमा 1200 रुपियाँ दिइने गरिँदो रहेछ त्यति बेला तलबको रूपमा। सोही समयमै आइए पास गर्ने शिक्षकलाई कति तलबको व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ वार्षिक रूपमा 900 रुपियाँ दिने व्यवस्था गरिएको थियो। त्यस्तै गरेर 58 नम्बरको प्रश्नलाई हेरौँ। के छ भन्दाखेरि सोही समयमै म्याट्रिक पास गरेका शिक्षकलाई कति तलबको व्यवस्था गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो वार्षिक रूपमा 600 रुपियाँको व्यवस्था हामीले के गरेका रहेछौँ त तलब दिने व्यवस्था गरेका रहेछौँ। अब हामीले अलिकति के बुझौँ भने नि यो चाहिँ पहिला दिनु पछि चाहिँ के भएछ भन्दाखेरि त्यो रकमलाई घटाइयो। घटाएर के गरिएछ भन्दाखेरि एमए बीए र म्याट्रिकलाई क्रमशः 1200 हैन देखि 1500 र 900 र 360 भएको रहेछ है साथीहरू। यो पनि हामीले बुझौँ। ल साथीहरू, आज हामीले 58 वटा प्रश्नहरू समावेश गरेर तपाईहरुलाई यो भिडियो क्लिप तयार गरेका छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? अब हामीले हाम्रो यस च्यानल मार्फत कस्ता कस्ता सामग्रीहरू चाहिँ उत्पादन गर्छौँ, यस च्यानल मार्फत राख्छौँ भन्ने कुराको चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रा फेसबुक पेजहरू छन्, यहाँ तपाईले लाइक गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो जुन युट्युब च्यानल रहेको छ यसलाई तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोबाट म भिडियो प्रस्तोता राजकुमार पोखरेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।